हेलो नमस्ते, welcome back to my YouTube channel. So guys, तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। So new day new blog भन्नुपर्दा चाहिँ आज पानी परिरहेछ। पानी पर्दा चाहिँ मकै टिप्न, मकै ल्याउन आएको। मकै चाहिँ सुकेर जम्मै छान्दा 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 भयो। ल गाइस, ए हरियो मकै यति टिपे, अब गएर चाहिँ पोलेर गड्याम गड्याम खाने हो। ल केटा घाँस काट्दै ल लागेको म चाहिँ। असार लाग्यो, असार। अब असारमा के रोप, अब असारमा धान रोप्नु पर्छ। ए मकै चाहिँ जम्मै निकाल्नुपर्छ खेतबाट हो। अब सुरु भएको। ओह ल साथी, मकै तास्नुपर्छ हो। तासेर चाहिँ अब बोक्रा त खाइ हुँदैन होइन, बोक्रा चाहिँ गाईलाई। ल तँ पनि खा, तँ चाहिँ त्यो खा, म चाहिँ मकै खान्छु। ल साथी, हेर्नु ल मकै, तर साह्रै कलिलो चाहिँ ल्याएको छु क्या, अलिक चिती भन्दा पनि यो चाहिँ आम्मामा कलिलो हो। ठिकै छ, तर खानु मिठो हुन्छ क्या। गाईले पनि आम्मा स्वादिलोसँगले खाइरहेको छ मकैको बोक्रा हो। यस्तो मिठो हुन्छ यो चाहिँ गाईहरूलाई कि आमा गुलियो गुलियो हुन्छ नि त यो चाहिँ। खा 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 खा। ओ मकै पाक्यो, मकै भन्दा भाइ यो त पाक्यो। ल तातो त हुन्छ त अन्त।
आयो पहिला खबीले उता तल उयो प्रमोदले कमाएको खेत कमाउँदाखेरि उनीहरूले त्यहाँ रोपेर उब्रेको सठिया मकै दुई तिन मुठी दिइराखेको, त्यहाँबाट मैले फैल्याएको। अहिले कति वर्ष हुन्छ यो र मात्रै पो त, अरू मकै त काम लागेन त।
कुन चाहिँ यो मकै?
सठिया मकै पो त यो त। जम्मै राम्रोले खाइसकेर यसो गर्दा पनि छेन्द्रा छेन्द्रा थियो, त्यही खर्नु लागेको।
सरकारी होइन यो?
सठिया हो यो मकै यी भनेर खबीले दिइराखेको, त्यही मकै चाहिँ मैले दुई
मकै जति मैले खाइहालेँ, अब खुवाए चाहिँ तँ खानु ल। मै पानी पर्या परेछ। विशेष त आज हाम्रो चाहिँ काम भनेको भुइँ ढलाइ र अन्त पोस्ट ढलाइ गर्नु छ, तर यस्तो पानी परिरहेछ, हुन्छ कि हुँदैन है त्यो पनि। असार लाग्यो, असार लागेको थियो, असार त अस्ति लागेको, असारे महिनैमा भनेर भयो मकै खानु पर्या छ। यो माथि चराले चाहिँ ऊ माथि चरालाई खाँदा नयाँ घरमा दुईटा उयो आएर खेदा खेदा जाएको, खेदा खेदा त्यहाँ पस्यो, माथि गएर खेदा, डन्ठाले खेदा। चराले गुण लाएर जम्मै घरै च्यादरै बिगारिसक्यो। ए हल्ला चाहिँ नगर न, दिएन ड्याम के ड्याम के केले ढुङ्गाले हिर्का बिस्तारै, माटोले हिर्का माटोले। त्यत्रो मल हाल्यो स्याहार्यो, तर इस्कुस फलेको चाहिँ आधी बोरा, एक बोरा अलिअलि कम्ती छ। यहाँ घरबारी अन्त तल खेतको ठुलो मचान गरेर चाहिँ टिपेको यति नै हो, छैन हुँदैन, गाह्रो छ हौ मलाई। कहाँ गराएको? माथि आइज, भित्नु न पानीमा।
आज त छुट्टी, दिनभरि खेल्नै त होला नि हैन। हिजो चाहिँ एउटा इङ्ग्लिसको इक्जाम थियो, तर इङ्ग्लिसको इक्जाम कस्तो गरेको नि, एक घन्टा पनि नलाइ सकिदियो भन्छ। 10 बजीदेखि सुरु भएको होला, 10:45 त सकेर पनि निक्लेको थियो अरे। यस्तो डर लाग्दो छ यो। के लेखिछ हिजो इक्जाममा? यहाँ चाहिँ त तेरो दाँत देखाउ, के लेखिछ हिजो इक्जाममा? ए गर्न।
ABCD।
ल त साथी हो, आजको ब्लग एकदम छोटो, केही थिएन त्यतिकै गरेको। सबैजनालाई बाई बाई।